Hi everyone, welcome to my new vlog. Today I'm going to make a pomegranate juice at my home with a manual juice maker. Let's see the result, okay? Well, I'm making this for my baby. अनि के साथीहरू, कहिलेकाहीँ यसो इङ्ग्लिस हानिदिएको, ओहो, हजुरहरू त तर्सिनु भयो होला है। मेरो चाहिँ इङ्ग्लिस यति साह्रो राम्रो छैन है। अब चाहिँ म नेपालीमै डबिङ गर्छु है। यो चाहिँ जुस मेकर हो है। यो चाहिँ इजिली अभाइलेबल हुन्छ मार्केटहरूमा, अब अनलाइन स्टोरतिर पनि। मैले चाहिँ दराजबाटै मगाएको थिएँ। त्यस्तो महँगो चाहिँ परेन, विदिन 1000मै आउँछ। यसमा चाहिँ तपाईँले फ्रेस फ्रेस जुसहरू चाहिँ होइन, अब समर टाइममा चाहिँ जुस हजुरहरूले युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदम सजिलो छ। अनि मैले चाहिँ आज मेरो बेबीको लागि अनारको जुस पेलिदिएको थिएँ, किनभने यो अनार उसले त्यति राम्रोसँग चपाउँदैन नि त, अनि अड्किने चान्सेस हुन्छ। सो मैले चाहिँ उसलाई जुस दिने प्लान गरेँ। मेरो चाहिँ बेबीको अलिकति आइरन पनि कमी छ नि त, अनि डक्टरले चाहिँ अब फलोअप गर्दाखेरि चाहिँ अलिकति आइरन बेस खानेकुराहरू चाहिँ दिनु भनेको थियो। अनि त्यत्तिकै अनार खाँदा चाहिँ उसले त्यति खाँदैन। अनि यसरी जुस चाहिँ आज मैले फर्स्ट टाइम ट्राई गरेको। अनि ट्राई गरेको बेलामा होइन, यो मेसिन चाहिँ कतिको हेल्पफुल हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो है। त्यस्तो गाह्रो चाहिँ छैन, एकदमै सजिलो छ है। मैले चाहिँ अलिकति धेरै त थिएन अनार, अनि त्यतिको अनारको चाहिँ यतिको जुस बनाएँ। अनि त्यसपछि चाहिँ मैले मेरो बेबीलाई सर्भ गरेँ। अनि मेरो बेबी चाहिँ एकदमै ह्याप्पी थियो आज, किनभने उसलाई चाहिँ मैले लास्ट टाइम ऊ अलि सानो नै थियो, अनि अहिले चाहिँ अब जुस ऊ अलि ठुलो भयो नि त, अब जुस इजिली उसले पनि खान सक्छ। अनि मैले उसलाई जुस दिएको, ऊ चाहिँ एकदम ह्याप्पी भएको थियो अनि यसरी खायो है। हजुरहरूले पनि यदि सानो बेबीहरू छ भने चाहिँ यसरी घरमै अर्ग्यानिक अब होइन हेल्दी जुस बनाएर दिन सक्नुहुन्छ। अब समर पनि लाग्यो होइन, जुस फलफुलको जुस बनाएर दिँदा चाहिँ एकदम दामी हुन्छ। त्यो बाहिरको फ्रुटी ऊहरू दिनुभन्दा चाहिँ यस्तो नै राम्रो हुन्छ जस्तो लाग्छ। So thanks for watching my video. Wait for until the next time. Bye bye.